नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच भएका अन्तर्क्रिया अहिले चर्चामा छ। यो अन्तर्क्रियालाई विपक्षीहरूले नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्था जसरी प्रशिक्षण लिएको भन्दै आलोचना गरेका छन्। नेपाल चीनतर्फ ढल्कियो भन्दै आलोचना गर्नेहरूलाई यो सन्दर्भले थप बल पुर्याएको छ। आलोचकहरूले नेकपा अधिनायकवादी बन्ने खतरा रहेको र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्न नसक्ने हो कि भन्ने चिन्ता गरेका छन्। तर नेकपा नेताहरू भने यो विचारको आदान प्रदान भएकाले यसबाट राष्ट्रिय राजनीतिमा कुनै प्रभाव नपर्ने र देशको विदेश नीतिमा पनि प्रभाव नपर्ने जिकिर गर्दै आएका छन्। टु the पोइन्टको आजको बहसमा नेपाल कम्युनिस्ट पार्टीका घनश्याम भुसाल सहभागी हुनुहुन्छ। विक्रमसम्म 2018 सालमा स्याङ्जामा जन्मिनुभएका भुसालले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। विक्रमसम्म 2034 सालबाट राजनीतिक यात्रा सुरु गर्नुभएका भुसाल 2046 र 2048 सालमा दुई पटक अनेरा सोबिउको महासचिव बन्नुभयो। उहाँ तत्कालीन एमालेको उपमहासचिव समेत हुनुभयो। भुसाल एमाले र माओवादी केन्द्रको एकीकरणपछि बनेको नेकपाको स्थायी समिति सदस्य हुनुहुन्छ। प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनका क्रममा भुसाल 6 पटक कारागार चलान हुनुभयो। उहाँले पटक पटक गरेर 2.75 वर्ष जति जेल जीवन बिताउनुभयो। नेता भुसालले नेपालको अर्थ राजनीति, आजको मार्क्सवाद र नेपाली क्रान्ति जस्ता पुस्तक प्रकाशित गर्नुभएको छ भने पार्टीका विभिन्न दस्तावेज कार्यपत्रहरू लेखन समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट आन्दोलन कता जाँदैछ, चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्य के हो भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
घनश्याम भुसालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब म टु the point सुरु गर्छु। तपाईँहरूले सी जिनपिङ विचारधारालाई अङ्गीकार गर्न थाल्नुभयो हो?
छोटोमा भनौँ, 100% होइन,
प्लिज। तर त्यो विचारधाराका बारेमा प्रशिक्षण लिनुभयो भन्ने कुरा छ।
जानकारी लिएको हामीले
बाहिर जे जसरी बुझिएको छ त्यो सत्य होइन।
होइन। फेरि सी जिनपिङ विचारधारा भन्ने अलग्गै कुनै टपिक्स पनि थिएन। त्यो सन्दर्भवश बीआरआई बारे, जो आज संसारका सबभन्दा ठुलो विषयको छलफलको विषय हो, पश्चिमका सबै युनिभर्सिटीहरूमा सबभन्दा बढी डिबेट गरिएको, सबभन्दा बढी किताबहरू लेखिएको, चर्चा गरिएको, अनुसन्धान गरिएको विषय हो। त्यो विषयमा त्यो बीआरआई सी जिनपिङ चीनको राष्ट्रपतिले ल्याउनुभयो। यसर्थ सी जिनपिङसँग जोडियो सन्दर्भवश, कुरा यति मात्रै हो।
तर त्यो गोष्ठी भनेर तपाईँले भन्नुभएको छ, गोष्ठी जस्तो मान्छेले बुझिराखेका छैन।
गोष्ठी पनि होइन, अझ यो त अन्तर्क्रिया हो। जस्ट उहाँहरूले भन्नुभयो, त्यसमा केही प्रश्नहरू थिए भने सहभागीहरूले सोधे, सकियो।
उहाँहरूले चारवटा कार्यपत्र प्रस्तुत गर्नुभयो, तपाईँहरूले त गर्नुभएको छैन नि,
चारवटा पनि होइन, कार्यपत्र पनि होइन, कार्यपत्र पनि होइन, जस्ट प्रेजेन्टेसन हो।
हो र?
उहाँहरूले कि चीनमा गरिबी कसरी उन्मूलन गरियो भन्ने कुरा सबभन्दा लामो थियो। त्यसो गर्नका लागि चीनको पार्टी कसरी अनुशासित छ भन्ने उहाँहरूले कुरा गर्नुभयो। अर्को हाम्रो प्रोग्राम, उहाँहरूको प्रोग्राम त्यो बीआरआई के हो भनेर चाहिँ उहाँहरूले व्याख्या गर्नुभयो। मूलत यी कुराहरू हुन्
अब यो सी जिनपिङको नेपाल भ्रमणभन्दा अगाडि उहाँको विचार पनि आउन लाग्यो, त्यसमा चाहिँ बढ्ता त्यो चाहिँ चासो र त्यसमा बढी प्रशिक्षण दिन लाग्यो चीनले। विकासको कुरा गर्दा गर्दै राजनीति पनि सँगसँगै लिएर आउन थाल्यो भन्ने जे जे मान्छेले बुझिरहेछन् त्यसका बारेमा तपाईँको टिप्पणी के हो?
होइन। एउटा त सी जिनपिङको भ्रमणभन्दा अगाडि, चीनको राष्ट्रपतिको भ्रमणभन्दा अगाडि, जुनसुकै पनि भ्रमण अगाडि त्यस सन्दर्भमा छलफल हुने कुरा एकदम स्वाभाविक हो।
ओके,
त्यसमा के विषयहरू छन् भन्ने कुरा चाहिँ मिडियाले, बौद्धिक जगतले, पार्टीहरूले त्यस विषयमा छलफल गर्नु, धारणा बनाउनु असाध्यै स्वाभाविक कुरा हो। सी जिनपिङको कुरा चाहिँ स्वयं चिनिया कम्युनिस्ट पार्टीको अहिलेको महासचिव, जसलाई उनीहरूले अलि बढी महत्त्व दिएका छन्, इतिहासको एउटा खास कालखण्डमा यिनको भूमिका बढी छ भन्ने उनीहरूले भनेका छन्, उनीहरूले व्याख्या गरेका छन्। त्यस सन्दर्भमा उनीहरूले जहाँ जान्छन् यो बीआरआईको बारेमा कुराकानी गर्दाखेरि सी जिनपिङलाई उल्लेख गर्ने कुरा स्वाभाविक हो, किनभने यसको सुरुवातकर्ता यसलाई ल्याउने यसको प्रस्तावक, यसको विकासकर्ता चाहिँ स्वयं सी जिनपिङ हुन्, उनको नेतृत्वमा यो भयो।
त्यो विकासका कुराहरू बिआरआई अन्तर्गत प्राइमेरीली उहाँहरूले यो विकासको एउटा परियोजना हो, यो समृद्धि ल्याउँछ, यसले सबैलाई सहभागी गराउँछ, सबैको हितका निम्ति हो यो जे जे भनिराख्नु भएको छ। तर त्यसको पछाडि कहीँ न कहीँ राजनीति पनि छ भन्ने मान्छेहरूले आशंका गरिराखेका छन्। तपाईँले त्यसमा अध्ययन पनि गर्नुभएको छ, अलि अगाडि तपाईँको एउटा लेख, लामै लेख मैले पढेको पनि थिएँ। तपाईँलाई चाहिँ के लाग्छ कि त्यसमा राजनीति छ या छैन?
होइन, राजनीति भनेको जस्तो कुनै पनि कुरा राजनीतिभन्दा अलग होइन। यो एक अर्थमा राजनीति हो। मैले लेखेको पनि छु कि यो त यो सामान्य चीनको कुनै नीतिको मात्रै कुरा छैन। यदि यो सफल भयो भने अहिलेसम्म गएको 400 वर्षमा बनेको विश्वको जुन व्यवस्था छ यो परिवर्तन हुँदैछ भनेर पश्चिमका जाने माने लेखकहरूले लेखेपछि म आकर्षित भएको हुँ। वास्तवमा चाहिँ करिब 4 वर्ष अगाडि होइन, पश्चिमका लेखकहरूले हेर्दा चीन कता जाँदैछ, चीन के गर्दैछ, यो बिआरआई के हो, यो कति ठुलो प्रोजेक्ट हो, 62% विश्वको जनसङ्ख्यालाई यसले प्रभावित पार्छ, 68वटा मुलुकहरू, 68वटा मुलुक त यसमा चाहिँ प्रत्यक्ष रूपले चाहिँ प्रभावित हुन्छन् अथवा यस सेरोफेरोमा पर्छन् भन्ने कुरा चाहिँ उहाँहरूले नै उठाउनु भयो।
70वटा देश,
अब वास्तवमा हामीलाई त पश्चिमले जानकारी दियो, मलाई चाहिँ होइन।
ठिक छ, ठिक छ।
अर्को कुरा चाहिँ यो फरक चाहिँ के छ भने आजसम्मको विश्व व्यवस्था भनेर यो अर्थशास्त्रीहरू, ठुला राजनीतिशास्त्रीहरू, अर्थराजनीतिका ज्ञाताहरू यो युरोपलाई सेन्टर गरेर, अमेरिकालाई सेन्टर गरेर अन्तको साधन स्रोतहरूमाथि उनीहरूको नियन्त्रण राखेर विकास भयो। अब चीनले जुन
अब चाहिँ पूर्वतर्फ र चीन सेन्ट्रिक एउटा अर्थव्यवस्था अथवा एउटा अर्थ राजनीतिको केन्द्र बन्छ भन्ने कुरामा तपाईँलाई पनि विश्वास छ?
हो त्यो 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 सबैले यो कुरा भन्दैछन्, यो सबैले भन्दैछन्।
ओके।
तर फरक के छ भन्दाखेरि, चीनको फरक के छ भन्दाखेरि चाहिँ यो उनका कुनै शर्त छैनन्। हामीले जुन समृद्धि हामीले हासिल गर्यौँ यो समृद्धिमा हामी अरूलाई पनि सहभागी बनाउन चाहन्छौँ।
तर प्रत्यक्ष रूपमा तत्काल नदेखिए तापनि घनश्यामजी, यो कहीँ न कहीँ जस्तै चीनले अहिले जति लगानी गरेको छ, अरू देशहरूको पनि यदि उदाहरणलाई हेर्ने हो भनेदेखि, अब यो बिआरआईको बारेमा अलिकति पछि टपिक्समा छलफल गरौँ होला कि भन्ने लागेको थियो मलाई, तर अगाडि नै आइहाल्यो।
यसको अर्थ
यो जति जे गरेको छ उसले अरूको हितका लागि पनि भन्दा भन्दै पनि आफ्नो हितमा गर्दो रहेछ भन्ने कुरा त देखिएको छ।
होइन, तपाईँले मलाई पुरा भन्न दिनुभयो भने चीनको भनाइ के हो, उनीहरूको घोषित कुरा के हो, सबै घोषणाहरूमा, पत्र पत्रिकाहरूमा, उनका दस्तावेजहरूमा भने हामी अलि धनी भयौँ हिजोभन्दा, यो बिचमा हामीले राम्रो प्रगति पनि गऱ्यौँ, अझै पनि हामी गर्छौँ र उनीहरूकै भनाइमा हामीले उछिन्छौँ, हामी सबभन्दा धनी देश बन्दैछौँ।
प्लिज प्लिज,
तर हामी मात्रै धनी देश भएर हाम्रो धन, हाम्रो समृद्धि यो थामिँदैन। हाम्रो वरिपरि पनि र अरू पनि धनी भएनन् भने तिनकै सामान पनि अरूले किन्न सक्दैनन्। यसले गर्दाखेरि चाहिँ चीनले के बाटो लियो भने त अरूलाई पनि समृद्ध बनाउने, त्यसबाट चाहिँ आफ्नो बजार पनि विस्तार हुँदै जान्छ र स्वयं चीनमाथि अरूको बजार पनि विस्तार गर्दै जाने र बजारलाई यसरी एकीकृत गर्दै लिएर जाने, यसरी लगानीलाई, बजारलाई, पूर्वाधारलाई, यी सबै कुरालाई सँगसँगै विकसित हुने। त्यसमध्ये जसले राम्रो गर्छ तिनीहरू अलिकति विकसित, अलि बढ्ता विकसित हुनेछन्, जसले त्यसको राम्रो उपयोग गर्न सक्दैनन् तिनीहरू अलि
होइन, यो भनेको कुरामा त विवाद भएन, भनेको छ, तर त्यसको पछाडिको वास्तविक मकसद के छ भन्ने सन्दर्भमा कतिपयले क्वेसन मार्क लगाइरहेको छ कि जस्तो कि तपाईँकै पार्टीकै सुरेन्द्र पाण्डेले के भन्नुभएको छ भने चीन व्यापारी हो, सित्तैमा केही पनि दिँदैन र आफ्नो स्वार्थको हामीले आफैले ख्याल राख्नुपर्छ भन्ने उहाँको एउटा लाइन मैले पढेको थिएँ।
ढिलो गर्नेछन्। हो चीन
अरूहरूका सन्दर्भमा पनि अरूहरूले पनि भनेको त्यस्तै छ भने त्यो आलोकमा अनि अहिले हामीले चीनको कुराहरू जसरी एकदम ब्लाइन्डली सपोर्ट गर्ने अथवा अङ्गीकार गर्न सक्ने अवस्थामा छौँ त भन्ने।
होइन, ब्लाइन्डली सपोर्ट भन्ने प्रश्नै उठ्दैन। त्यो तपाईँले उल्लेख गर्नुभएको हाम्रो सुरेन्द्र कमरेडले भन्नुभएको भनेको मेरो पेपरमाथिको उहाँको कमेन्ट थियो, टिप्पणीमा उहाँले बोल्नुभएको थियो। मैले नै त्यहाँ के लेखेको छु भने संसार परिवर्तन त हुँदैछ, यो हुने नै भयो, यसमा हाम्रो स्थान के हुन्छ भन्ने कुरा हाम्रो योग्यताले निर्धारण गर्छ। हामीले केही पनि नगर्ने, माग्ने मात्रै कुरा गऱ्यौँ भने फस्यौँ।
तपाईँहरूले यो दुई दिनको जे तपाईँहरूले अन्तर्क्रिया भन्नुभयो, मान्छेले प्रशिक्षण भनिराखेका छन्, त्यसमा चाहिँ हिजो मात्रै तपाईँहरूले फेरि एउटा सम्झौता पनि गर्नुभयो 6 बुँदे, त्यसमा तपाईँहरूको पार्टीको सम्बन्ध एउटा चाहिँ एउटा सिद्धान्त मिल्ने, नाम मिल्ने, विभिन्न आधारमा हामी भातृ संस्था पनि एउटा भातृत्व पनि कायम गर्दैछौँ भनेर भने तापनि प्रधानमन्त्रीको उपस्थिति र तपाईँहरूले गरेको सम्झौता र यी यावत कुराहरूले नेपाल चीनतर्फ ढल्कँदैछ भन्ने जे मान्छेहरूले आरोप लगाइराखेका छन्, कहीँ न कहीँ हाम्रो त्यतापट्टि ढल्किन लागेको भन्ने आरोपलाई यसले अझ बढ्ता पुट दिँदैन, अझ यसले आधार दिँदैन।
यस्तो छ, जस्तो चिनियाहरू यहाँ आउँदाखेरि सबै पार्टीका अधिवेशनहरूमा आएका छन् होइन, त्यो समाजवादी वा मधेसवादी पार्टीहरूको पार्टी फोरमको पार्टीमा उनीहरू गएका छन् र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उनीहरू पनि गएका छन्, हामी पनि गएका छौँ।
सबैको फोरमको पनि देखिएको छ।
हामी कम्युनिस्ट हौँ, भारतको कङ्ग्रेस पार्टीमा हाम्रो प्रतिनिधिहरू जाने गरेका छन्, त्यहाँको कम्युनिस्ट पार्टीले गर्दाखेरि पनि जाने गरेका छन्। मलाई ठ्याक्कै थाहा छैन बीजेपीले बोलाएको छ कि छैन, गएका छौँ कि छैनौँ, मलाई थाहा छैन, अहिले चाहिँ थाहा छैन। तर यस्तो चलन आम चलन हो, विभिन्न तहका हुन्छन्, त्यो राजनीतिक तहको हुन्छ, त्यो राजकीय तहको सम्बन्ध हुन्छ, अरू कतिपय भाइचारा तहको सम्बन्ध हुन्छन्। ती विभिन्न तहका सम्बन्धहरू आफै मेन्टेन गर्छन्। चीनको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको सम्बन्ध भाइचारा सम्बन्ध हो, तर यस्तो सम्बन्धले हाम्रो राज्यहरूको सम्बन्धलाई प्रभावित पार्नु हुँदैन भन्ने कुरामा हामी पनि सचेत छौँ र स्वयं चिनियाहरू पनि सचेत छन् भन्ने कुरा हामीलाई लाग्छ।
तर अहिलेको गतिविधिले त्यो कुरालाई
र म यही भन्दैछु, अब म यहाँ यो कुरा गर्दैछु, यो अलिअलि आशंका उठ्नु म स्वाभाविक पनि ठान्छु फेरि, किनभने हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता भएको ठाउँमा ए चिनियाहरूले पो केही गर्दैछन् कि भनेर कसैले केही कुरा गर्छ भने, किनभने हामीले अरूले गरिरहेको देखिराखे, अरूले गरेको देखिराखेको, त्यस्तो बेलामा चिनियाहरूले पनि केही गर्छन् कि, अथवा हामीलाई माइक्रो म्यानेजमेन्ट भनिदिउँ नि, हामीले चाहिँ ससाना यहाँका सरुवा फरुवादेखि लिएर हाम्रा नीतिहरूमा प्रभावित पारिदिन्छन् कि भन्ने कोणबाट यदि कहीँ आशंका उठेको छ र जति हदमा उठेको छ त्यो जायज आशंका हो भन्ने लाग्छ मलाई।
भन्ने मौका त पाउने भयो। ओके।
त्यो जायज आशंका हो, त्यसलाई हामीले
र प्रधानमन्त्रीको सक्रिय सहभागिता र उपस्थितिले पनि त्यसलाई अलिकति आशंकालाई बढ्ता मलजल गर्यो। उहाँको उपस्थिति जरुरी थियो त,
उहाँको उपस्थिति के थियो कम्युनिस्ट पार्टीको अध्यक्षको हिसाबले उहाँले होइन, उहाँले म फेरि भन्दैछु, त्यो त्यसका टेक्निकल के के कुराहरू रहे, त्यसमा के गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा यो बहसको कुरा हुनसक्छ।
अर्को पनि हुँदै हुनुहुन्थ्यो त, अलिकति ब्यालेन्समा बस्न सकिन्थ्यो नि।
तर स्वयं कमरेड ओली आएर के भन्नुभयो भने हाम्रो विकास हामी आफैले गर्ने हो, हाम्रो राजनीति र चीनको राजनीति, हाम्रो विकासको बाटो चीनको विकासको बाटो आफआफैले गर्ने हो। हाम्रो आफ्नै सभ्यता संस्कृति राजनीतिक प्रणाली छ, हामी आफ्नै हिसाबले जान्छौँ भनेरै भन्नुभएको छ।
तर चीनले अबको विश्व राजनीतिलाई प्रभाव पार्दैछ भनेर प्रशंसा पनि गरिरहनु भएको छ। कता कता त्यसको हामी प्रभावित हुने एउटा फ्याक्टर हौँ भनेर कहीँ कहीँ सपोर्ट गरे जस्तो पनि
होइन, प्रभावित पार्ने कुरा त चीनले अमेरिकालाई प्रभावित पार्यो, ट्रेड वार चलिरहेछ।
त्यसमा त विवाद भएन,
दुनियाँले के भन्दैछन् भने यो ट्रेड वारमा यदि राम्ररी यो गएन भने यसले दुनियाँमा अझै ठुलो विध्वंस ल्याउँछ, यो समाधान राम्ररी गर्न सकेनन् भने, यो ठिकै तरिकाले समाधान भयो भने फेरि संसार विकास प्रगतिका लागि राम्रो गरी जान्छ।
अगाडि पनि बढ्छ।
अमेरिका प्रभावित भयो, दुनियाँ प्रभावित भयो भने यसबाट हामी प्रभावित हुँदैनौँ, हामी प्रभावित हुन्छौँ। कुरा कति मात्रै हो भने त्यो शक्तिबाट हामी कसरी प्रभावित हुने, हाम्रो स्वत्व, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वतन्त्रता,
हाम्रो हितमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त हो, तर अलि बढ्ता हामी सरेन्डर गर्न थाल्यौँ कि, अलि बढ्ता बढी मायामोह देखाउन थाल्यौँ कि?
त्यहाँ कार्यक्रमको हिसाबले भन्नुहुन्छ भने कहीँ कुनै सरेन्डर छैन। तपाईँले कार्यक्रमको देखिएको कुराले एउटा के भन्दाखेरि हामीले अलिकति सुरुदेखि नै यो चिनियाहरू आएर प्रशिक्षण दिने भनेर केही मिडियामा आयो, उहाँहरूले बुझ्नु भएन होला, उहाँहरूलाई बुझाउने दायित्व हाम्रै थियो होला। त्यसो गर्दा सुरुदेखि नै यो विषयलाई यति हो है, यो अन्तर्क्रिया हो, एकले अर्कालाई जान्ने बुझ्ने के गर्दै हुनुहुन्छ। मैले भने नि गरिबी निवारणको कुरा हाम्रो लागि असाध्यै जान्नका लागि, यद्यपि त्यही बाटोबाट हामी कहाँ हुँदैन, फेरि चिनियाहरूले जसरी गरिबी निवारण गरे त्यही बाटोबाट हामीले गर्न सक्दैनौँ, तर त्यसलाई एउटा रेफरेन्स बनाउन सक्छौँ। यो कुरा चाहिँ जे भयो त्यो चाहिँ असाध्यै ठिक कुरा थियो, राम्रो कुरा थियो। यही कुरा अन्तर्क्रिया हो है, होइन?
ओके,
किन हामीले आइके गुजरालका बारेमा चाहिँ हामीले कतिवटा गोष्ठी गऱ्यौँ नेपालमा, गऱ्यौँ नि आइके गुजराल डक्ट्रिन भनेर, गुजराल डक्ट्रिन भनेर, किनभने त्यसले हामीलाई प्रभावित पार्थ्यो। त्यसो गर्दा त्यो कति ठिक हो कति बेठिक हो, हाम्रो लागि कति ठिक छ भनेर हामीले छलफल गऱ्यौँ। यस्तै हिसाबले चिनियाहरूका कुरा जानेर कति कुरा हामीले सिक्न सकौँला, धेरै कुरा हामी सिक्न सक्दैनौँ।
अलिकति बढ्ता जिनपिङको यो विकास मोडेलबाट हामीहरू अलिक बढ्ता प्रभावित छौँ भन्न देखाउन भन्न बढी प्रोत्साहित भएको त देखिन्छ नि, होइन?
एउटा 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 चीन के अरे सी जिनपिङको विकासको मोडल भनेको त्यो चीनकै लागि हो।
मोडेलबाट, उहाँहरूको मोडेलबाट प्रभावित भएको चाहिँ हो।
बीआरआई स्वयंमा विकासको मोडल होइन, त्यो एउटा सहजकर्ता फोरम हो र धेरै मोडलहरू लेखेकै त्यही छ तिनीहरूले कि हरेकका आफ्ना आफ्ना मोडल छन्, आफ्ना हिस्ट्री छन्, आफ्ना बाटा छन्, आफ्ना राजनीति छन्, आफ्ना सभ्यता छन्।
दुनियाँभरको कनेक्टिभिटीको एउटा माध्यम।
तिनीहरूलाई यथावत राखेर हाम्रो बिचमा के सम्बन्ध बनाउन सकिन्छ यसमा छलफल गरौँ भन्ने उनीहरूको प्रस्ताव नै यही छ। त्यसो गर्दा यो कुरा हामीले मिडियालाई, नागरिक समाजलाई, नागरिकलाई हामीले सुरुदेखि नै बताउन सकेको भएदेखि यो आशंकाहरू आउँदैन थियो।
ठिक छ, त्यो करिब करिब तपाईँले भनिसक्नुभयो। तर उहाँहरूको त्यो विकास मोडेलबाट हामी प्रभावित छौँ, हामी कतै न कतै त्यसबाट हामीहरू उहाँहरूप्रति निकट हुन चाहन्छौँ भन्ने खालको उत्साह हामीले देखाएका हौँ या होइनौँ? मेरो एकदम टु the point question.
होइन, हामीलाई बीआरआईको बारेमा हामी संलग्न भइ नै सकेका छौँ, हामी नजिक गएका छौँ, त्यो प्रस्ताव ठिक छ, हाम्रो राष्ट्रिय हितमा छ।
ओके, आर्थिक र विकासका हिसाबले हामी त्यससँग जोडिनु जरुरी छ, जोडिएका छौँ, तर त्यस सँगसँगै आएको राजनीतिसँग जोडिँदाखेरि हामीलाई त्यसले
हो, त्यससँग कुनै राजनीति आयो, अर्को राजनीति आयो, हाम्रो राजनीतिलाई प्रभावित पार्ने कुनै पनि अंश आयो, कुनै लाइन मात्रै आयो भने हामीले त्यसलाई रोक्नुपर्छ, त्यसलाई आउन दिन हुँदैन।
हाम्रो एउटा असंलग्न परराष्ट्र नीति र जुन हाम्रो सन्तुलन थियो अहिलेसम्म र हामीले त्यो जो भनिराखेका छौँ त्यो कुरा अब यो कुराहरूले गर्दाखेरि प्रभावित हुन सक्छ कि भन्ने मान्छेहरूलाई आशंका छ र कतिपयले त्यो आशंका मात्रै होइन आरोपै लगाएको अवस्था छ भने सन्तुलन कायम गर्न सक्ने हाम्रो ल्याकत हैसियत छ कि छैन?
त्यो चाहिँ हामी धेरै राम्ररी भन्न सक्नुपर्छ कि हामीसँग त्यो क्षमता छ। क्षमता छ भन्दा भन्दै पनि कहिलेकाहीँ कमी हुन सक्छन्। जस्तो यसैको ह्यान्डलिङमा हामी जिम्मेवार पार्टी हौँ। दुनियाँले आशंका गरे भने, उठाए भने ल केही केही चीन विरोधी शक्तिले पनि यो गरेका छन्, म बुझ्छु त्यो कुरा चाहिँ होइन।
ठिक छ,
तर सारा जनताले हामीमाथि प्रश्न जति मिडियाले उठाएका छन्, कतिले प्रश्न गरेका छन्, त्यो सबै चीन विरोधी हामी विरोधी गतिविधि हो, षड्यन्त्र हो भन्न हुँदैन। त्यो हाम्रो जिम्मेवारी हो कि दुनियाँले हामीले जे बुझेका छौँ त्यसै गरी दुनियाँलाई बुझाउने कुरा हाम्रो जिम्मेवारी हो। त्यसमा रहन गएका कमीलाई हामीले सुधार्दै जान्छौँ।
त्यो सन्तुलित भएन भने असंलग्न परराष्ट्र नीतिलाई हामीले कायम राख्न सकेनौँ भने हुन सक्ने सम्भाव्य दुर्भाग्यलाई पनि जिम्मेवार ढङ्गले
हो, ख्याल राखेर हामी जानुपर्छ। बीआरआई र अरू चीनसँगका सम्बन्धमा पनि कुरा यही हो। चीन कम्युनिस्ट पार्टी हो, चीनमा कम्युनिस्ट पार्टी छ, हामी पनि कम्युनिस्ट हौँ। तर यसको अर्थ त्यो सम्बन्धलाई हामीले नाजायज रूपले, उत्ताउलो तरिकाले, राष्ट्रिय हितमा लाई ख्याल नराखेर त्यो सम्बन्धको कुरा गर्नु हुँदैन।
हामी त्यहाँ साखै हौँ, अन्त चाहिँ झड्केलो हौँ भन्ने पारा देखाउनु भएन।
एकदम गलत हुनेछ, गलत हुनेछ,
त्यो कुराले गलत म्यासेज मात्रै होइन, देशको अस्तित्वमा पनि एउटा समस्या पैदा गर्छ भन्ने धेरैको विश्लेषण छ।
एकदमै ठिक छ। यो कोणबाट उठेको कुरालाई हामीले स्वागत गर्नुपर्छ।
ओके
यो कुरा ख्याल गर्दै फेरि यो गर्दा गर्दै के गर्नुपर्छ भने चीन आजसम्म हामी यो एक हिसाबले राष्ट्रिय सहमति छ, आजसम्म चीनसँगका सम्बन्ध हामीसँग निरापद छन्, समस्या रहित छन्। यो समस्या रहित सम्बन्ध राख्नु हाम्रो पनि हितमा छ, स्वयं चीनको पनि हितमा छ भन्ने चाहिँ कुरा हामीले सोच्नुपर्छ।
ओके, अब यही सम्बन्धलाई लिएर यसै सम्बन्धमा चाहिँ नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले चाहिँ नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्था जसरी प्रशिक्षण लिन थाल्यो र उनीहरूसँग बढी प्रभावित भयो, यो यसले चाहिँ राष्ट्रघात गर्यो भन्ने लाइनमा जे भन्नुभएको छ त्यसमा केही टिप्पणी छ?
होइन, त्यसो भनिहाल्नु हुँदैन। त्यत्तिको जिम्मेवारहरूले बालकृष्णजी हाम्रो नेपाली काङ्ग्रेसको एउटा राम्रो नेता हो, यत्तिको साथीहरूले त्यति अलि सस्तो भयो कि त्यस्तो भाषाहरू प्रयोग गर्नु भन्ने मात्रै मलाई लाग्छ।
तपाईँहरूले भएको भए ओके, तपाईँहरूले भएको भए पनि जस्तो कि एउटा उदाहरण जस्तो
र त्यो मैले भन्न दिनुहोस्, त्यसमा यदि हामीले इन्फर्मेसन राम्ररी नदिएर उहाँलाई त्यस्तो परेको हो भनेदेखि यो जिम्मेवारी हो कि बालकृष्ण खाँडजीहरूलाई क्लियर गर्ने कुरा हाम्रो जिम्मेवारी हो।
हामी क्लियर गर्छौँ भनेर तपाईँले भन्नु। ओके, तपाईँहरूले जस्तै मानौँ एउटा उदाहरण राजपा अथवा अरू फोरम जस्ता दलले इन्डियन कुनै पार्टी अथवा अर्को अर्को ढङ्गबाट हेर्दाखेरि राप्रपालाई भाजपाले चाहिँ हिन्दू विचारलाई अगाडि बढाउनुको निम्ति भनेर त्यस्तै खालको गोष्ठी गर्यो, भातृ सङ्गठन भातृ संस्थाको रूपमा तपाईँहरूले गरे जस्तै छ बुँदे समझदारी गर्यो भने तपाईँहरूले के गर्नुहुन्थ्यो होला भन्ने पनि एउटा एङ्गलमा क्वेसन छ।
होइन, पार्टीहरूका बीचमा आदान प्रदान गर्न, एकले अर्कालाई जान्न, 6 बुँदे होइन 12 बुँदे गर्नुभयो भने पनि हामीले स्वागत गरिदिनुपर्छ। कुरा कति मात्रै हो भने सबै कुरा ट्रान्सपरेन्ट होस्, राष्ट्रिय जीवनमा कुरा नलुकोस् है, कसले के गर्दैछ भन्ने कुरा सबैलाई थाहा होस्।
ओके,
एउटा पार्टी, नेपालको पार्टी,
तर तपाईँहरूलाई जसरी प्रहार भइराखेको छ त्योभन्दा कति गुणा बढी तपाईँहरूले गर्न सक्नुहुन्थ्यो होला भन्ने मान्छेले अनुमान गर्दै गर्दाखेरि तपाईँहरू बढी आक्रमण गर्नुहुन्थ्यो, बढी राष्ट्रघाती, यिनीहरू यहाँ यिनीहरू कसैसँग प्रभावित, यिनीहरू जातै यस्तो जे भन्न सक्नुहुन्थ्यो त्यो भन्नुहुन्थ्यो। आज चाहिँ भन्नुभएको छैन, उहाँहरूसँग न निकट भएर पनि भ्रमण आदान प्रदान यो जे जे गरिराख्नु भएको छ त्यो धेरै बढी भयो भन्ने एङ्गलबाट क्वेसन छ।
होइन, हाम्रो तर्फबाट कहीँ त्यस्तो कुनै हिसाबले कसैलाई पनि हाम्रो पार्टीहरूलाई, हाम्रो मुलुकका पार्टी, त्यो मेरो पार्टी हो भन्छु। एउटा तहमा नेपालको पार्टी, कुनै पनि पार्टी मेरो पनि पार्टी हो, किनभने त्यसका गतिविधिले मलाई प्रभावित पार्छ भने त्यो तहमा मेरो पनि पार्टी हो भन्ने लाग्छ कि मलाई।
एकदम एकदम
त्यसले गर्दाखेरि कुनै पार्टी, म यो कुरामा सबैले ख्याल गरौँ।
गजब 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 कुरा गर्नुभयो तपाईँले वास्तविकमा। घनश्याम भुसालजी दर्शकबिन एउटा वैचारिक एउटा व्यक्तित्व अध्ययनशील नेताको रूपमा हामीले चिनेका छौँ। साँच्चीकै तपाईँको जीवनका दृष्टिकोण, विचारका दृष्टिकोणहरू पनि मान्छेहरूलाई प्रभावित पार्छन्।
होइन, म कैयन पटक भनेको छु, गिरिजा बाबु हुँदाखेरि नै, गिरिजा बाबु हाम्रो नेता हो, मेरो नेता हो। म किन उहाँलाई आलोचना गर्छु कहिलेकाहीँ भने उहाँका गतिविधिले म प्रभावित हुन्छु, मेरो राष्ट्रिय जीवन प्रभावित हुन्छ, त्यो तहमा उहाँ मेरो नेता हो।
यो ढङ्गको विचार हुने बित्तिकैमा सबैमा भाइचारा र हामी भन्ने कुरा सुरु हुन्छ, जुन कुरा।
सुरु हुन्छ। मेरा कमी रहेछन् भने
तर तपाईँहरूको चाहिँ अब कहिलेकाहीँ के छ भने अहिलेसम्मको ब्याकग्राउन्ड हेर्दाखेरि कम्युनिस्ट पार्टीले अर्कालाई शत्रु घोषणा गर्ने, अलिक बढ्ता सफाइ गर्नुपर्छ, ठेगान लाउनुपर्छ, अरूहरूको अस्तित्व नामित पार्नुपर्छ भन्ने ब्याकग्राउन्डबाट तपाईँ जस्तो नेता र तपाईँले अहिले जे विचार व्यक्त गरिराख्नु भएको छ त्यो कता कता नसुहाए जस्तो,
यस्तो छ, त्यो त्यतापट्टि नजाउँ कि हिस्ट्री अर्को पनि छ। कम्युनिस्ट देखेपछि हान्ने, 10 लाख कम्युनिस्टहरूलाई कम्युनिस्ट भएकै नाममा मारिएको छ, हत्या गरिएको छ। विश्वको एउटा यस्तो शीत युद्धको बेलामा यस्तो एउटा परिस्थिति थियो जसले गर्दा एकले अर्कालाई घृणा मात्रै गर्ने, त्यहाँबाट हामी निक्लेका छौँ, बाहिर आएका छौँ,
एकले अर्कालाई शत्रु भन्ने, मान्ने, घोषणा गर्ने यी कुराहरूबाट हामीहरू अगाडि बढ्न जरुरी छ।
षड्यन्त्र गर्ने, त्यसबाट हामी धेरै टाढा गइसकेका पनि छौँ। केही कमी छन् भने सुधार्दै जाउँ।
अब यो बिचमा अस्ति मात्रै एउटा कार्यक्रममा प्रचण्डजीले हामी कम्युनिस्ट हौँ त, हामी कम्युनिस्ट जस्ता देखिन्छौँ, हाम्रो व्यवहारले कम्युनिस्ट देखाउँछ भनेर एउटा क्वेसन गर्नुभयो। अब हामी अहिले सी जिनपिङकै कुरा गरिराखेका छौँ, उहाँले एउटा चर्चित भनाइ भन्नुभएको छ, जसले सम्पत्तिमा लोभ गर्छ त्यो कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन भन्नुभएको छ। हामी जे अवस्थामा छौँ, हाम्रो अहिले जेलाई हामी कम्युनिस्ट हौँ भन्दै दाइजो देखाउँछौँ, आफ्नो सम्पत्ति विवरणमा म्याच गर्छ कतै
दुईटा कुरा छ। एउटा, आज हामी सी जिनपिङले भने जस्तो ठाउँमा जान सक्दैनौँ। त्यो सी जिनपिङहरूको विचार, चिनियाहरूको विकास सन्दर्भ जहाँ पुगेका छन्, पार्टी जहाँ छ, राज्य जहाँ छ, त्यहाँबाट भन्ने कुरा हो।
सन्दर्भ
यसर्थ निजी पुँजीको आज उन्मूलनको कुरा सी जिनपिङले भने जस्तो हामीले भन्नु गल्ती हुनेछ।
अथवा लोभ गर्ने कुरा के तपाईँ कम्तीमा पनि एउटा
यो म त्यही भन्दैछु, म त्यही जाँदैछु, यो गल्ती हुनेछ। तर निजी पुँजी हुन्छ भन्नुको अर्थ राज्यमा रहने, राजनीतिमा रहने, राज्यका संयन्त्रहरूलाई प्रभावित पार्ने र राज्यको दोहन गर्ने, यो एक्सट्रिमबाट पनि हामी बच्नुपर्छ।
दोहन गर्ने तर बचेका छौँ त।
त्यसो गर्दा पार्टीलाई बचाउनुपर्छ।
अहिले प्रचण्डजीको क्वेसन त्यही त होला।
म चाहिँ मैले गएको 10 वर्षदेखि निरन्तर उठाउँदै आएको कुरा के हो भने राज्य राणाका पालामा पनि दोहनकारी रह्यो, राजाका पालामा पनि दोहनकारी रह्यो, दरबार दोहनकारी रह्यो, अहिले पनि यो जालो तोडिएन। त्यसो गर्दा यो जालो नतोडिकन यो कम्युनिस्ट पार्टी हुँदैन। हामी मुलुकलाई राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादतिर लैजाने भन्ने कुरा सबै कुरा फगत हुन्छन्। त्यसो गर्दा पहिला हामी हाम्रो पार्टी नै निर्माण गरौँ। म पटक पटक भन्छु कि आजको युगमा राम्रो राष्ट्र बनाउने भने राम्रो पार्टी बनाउने हो।
एकदम।
मै मात्रै चाहिँदैन, मभन्दा राम्रो अर्को पार्टी भए पनि हुन्छ, त्यसले ग्यारेन्टी गर्छ। तर म ठुलो पार्टी हुँ, म नराम्रो पार्टी छु भने मैले राष्ट्रको विकासको ग्यारेन्टी गर्दिनँ। मभन्दा राम्रो अर्को कुनै पार्टी आयो भने त्यसले ग्यारेन्टी गर्छ। त्यसो गर्दाखेरि चाहिँ पार्टी सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ। त्यो कुरा पछि कमरेड प्रचण्डले आज हामी कम्युनिस्ट जस्ता देखिन्छौँ त भन्ने प्रश्न राखेर हो यो कुरा सुधार गर्नुपर्छ है, हामीमा तमाम कमजोरीहरू रहे भन्ने कुरा मात्रै भन्नुभएको।
तर यो भन्ने कुरा मात्रै नै जस्तो देखिन थाल्यो कि यो पटक पटक छ। तपाईँले त एउटा प्रचण्डजी, झलनाथ खनालजीहरू समेत मञ्चमा भएको ठाउँमा हाम्रा कमरेडहरूले आन्दोलन क्रान्तिका निम्ति बिचरा गाडी जम्मा गरिदिनु परेको छ, ठुलो महल बनाउनु परेको छ, राम्रो स्कुलमा बच्चा पढाउनु परेको छ भन्ने लाइनमा जसरी एउटा बडो मार्मिक ढङ्गले भनेको एउटा लाइन अहिले युट्युबमा पनि भाइरल भइराखेको छ। तपाईँले त्यो परिस्थिति, त्यो एउटा यथार्थ चित्रण अहिले जनताले भोगेको छ, अनुभूत गरेको छ। तर यो कुरा कस्तो भयो भनेदेखि यो एउटा सुगाले चाहिँ यो किसानको बारीमा गएर गयो भनेदेखि जाल हानेर मार्छन्, जानु हुँदैन भन्दै जालभित्र पस्दै गरेको जस्तो दृश्य देखिएको अवस्थामा तपाईँले ठिक कुरा भन्दै हुनुहुन्छ, दुनियाँले हो जस्तो लाग्छ, नेताहरूले पनि मैले गरेको छैन, गर्दिनँ, ठिक गर्छु भन्दै भन्दै त्यहीँभित्र त्यही सुरुङभित्र पसिरहेको, अब गर्ने के त? यो समाधान के त?
होइन, पहिलो कुरा त नथाक्ने, सिम्पल कुरा हो होइन।
क्वेसन गर्न र खबरदारी गर्न, सुधारका निम्ति लड्न,
खबरदारी गर्न, त्यस अर्थमा लड्न नआत्तिने, घुँडा नटेक्ने, नडराउने, त्यससँग कम्प्रोमाइज नगर्ने, एक।
ओके, नटक्ने,
दुई,
तपाईँ जस्तो नेताहरू पछाडि पर्ने परिस्थितिबाट पनि नातिने, अनि जनता थला पर्ने परिस्थितिबाट पनि नातिने,
त्यसबाट पनि नआत्तिने। दुई दुई दुई, मैले भनेकै कुरा ठिक हो भनेर आत्मरतिमा पनि नरमाउने र अरूले यो कुरा बुझ्छन् कि बुझ्दैनन्, बुझेका छन् कि छैनन् भन्ने कुरालाई ध्यान दिने, बढीभन्दा बढी मान्छेले राम्रो कुरा बुझुन् भन्ने कुरामा निरन्तर प्रयत्न गरिराख्ने र असल कहीँका पनि असल प्रयत्नहरूलाई मेरो पार्टीमा मात्रै होइन, अन्त पनि छन् भने त्यस्ता कुराहरूलाई प्रोत्साहन गर्ने।
ओके, प्रयत्न गर्ने, ओके, प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने,
तर एक दिन यो किन सुध्रिन्छ भने यो होल हामीले लोकतन्त्र भन्छौँ नि, यो लोकतन्त्रको मान्यता केमा अडेको हुन्छ भन्दाखेरि चाहिँ धेरै मान्छे राम्रा हुन्छन् भन्ने मान्यताबाट लोकतन्त्र सुरु हुन्छ। यदि राम्रा हुन्छन् भने ती राम्रा धेरै मान्छे किन सुध्रिया छैन भने धेरै मान्छेलाई मैले कुरा बताउन सकिनँ, त्यो कारणले सुध्रिया छैन भन्नु पर्यो।
ओके,
मान्छेहरू मूर्ख छन् भनेर होइन, मैले राम्ररी बताउन सकेका छैन भन्ने कुरा नै हो।
होइन,
आज पनि के हो भन्दा हामीले अझै राम्ररी बताउन सकेका छैनौँ, तर राजुजी हिजोभन्दा आज त्यो जमात बढ्दैछ, सुन्नेहरूको जमात बढ्दैछ। यद्यपि कतिपय अलिकति उच्छृङ्खलता उद्दण्डता पनि आयो होला, त्यो एउटा क्रममा आन्दोलनको क्रममा आउँछ, त्यो पनि ठिकठाक पार्दै लगिन्छ। हामी पार्टी सुधार्छौँ, सुधारिनेछ, यसमा विश्वास गर्ने कुरा हो, किनभने हिस्ट्रीमा यस्तो हुँदै आएको छ
ठिक छ, ठिक छ, ठीक छ। अब अलिकति अझै त्यही एकै कुरालाई अझै मैले फेरि रिपिट गर्न चाहेँ, अझ प्रश्न पार्न चाहेँ कि लोभ गर्नेहरू छ नि, अझ बढ्ता अकुत भन्दै अरूलाई सामन्त भन्ने, आफू सामन्त हुँदाखेरि पनि अझै पनि चित्त नबुझाउने, अझ महासामन्त बन्ने जसरी लाइनमा नेताहरू, कतिपय नेताहरू गइरहेका छन्, तिनीहरूलाई अब कसरी रोक्ने त, कसरी ठिक ठाउँमा ल्याउने त, कसरी खबरदारी गर्ने त भन्ने बडो बिग क्वेसन छ।
होइन।
गर्न सकिरहेको जस्तो देखिँदैन, उनीहरू नै हालिमुहाली भएको देखिन्छ।
मैले चाहिँ हो, यो चाहिँ धेरै अगाडिदेखि नै मैले पनि उठाउँदै आएको, मेरो पनि सरोकारको विषय हो। म पटक पटक के भनेको छु भन्दाखेरि चाहिँ हाम्रो जे जति आएछ त्यो ट्रान्सपरेन्ट गरौँ, त्यो पारदर्शी गरौँ। हाम्रो गाडी घोडा बच्चा बच्ची यिनको पढाइ खर्च यो सबै स्रोत के हो, ट्याक्स तिरिया छ कि छैन, यो क्लियर गरौँ। अनेक भूहरू बनाउन सकिन्छ। पार्टी लिडरसिपमा आउँदा केन्द्रीय कमिटीमा जब तपाईँले मनोनयन हाल्नुहुन्छ भने त्यहाँ तपाईँको सम्पत्ति सबै विवरण होस् र सार्वजनिक सुनवाई होस्, हरेक उभिएर महाधिवेशनमा त्यसको जवाफ दिनु परोस्। यस्ता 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 तमाम संयन्त्र बनाएर
अथवा त्यसमा अनियमितता देखिएकोमा, शङ्का देखिएमा त्यसको पनि ट्रान्सपेरेन्ट कुरा जनतामा डिसिमिनेसन हुनु पर्यो र त तिनीहरू मार्फत कारवाहीमा पनि पर्नु पर्यो।
पर्यो। यो कुरा पार्टीभित्रै संयन्त्र बनाइएन भने बाहिरकोले गर्दैन। पार्टीभित्र भ्रष्ट छन्, अख्तियारले कारवाही गरेन भनेर भन्नुको बेकार कुरा हुन्छ भन्ने लाग्छ क्या मलाई।
गजब कुरा, एकदम ठिक भन्नुभयो।
आफूले भ्रष्ट नेतालाई पूजा गरिराख्ने होइन, उसका पक्ष उसले संरक्षण, उसँग संरक्षण माग्ने नेतालाई त हामीले के संरक्षण गर्ने हो, उसँग संरक्षण माग्ने, उसको चाकरी गर्ने, भ्रष्ट छ भनेर जान्दा जान्दै उसमाथि 10वटा खतबात लागिसके चुपचाप लागेर उसका पछाडि लाग्ने, त्यस पछाडि दुनियाँ राम्रो बनाउँछु, अख्तियारले कारवाही गरेन, बेकार कुरा हो।
संरक्षण गरिराख्ने जान्दा जान्दै
त्यसो गर्दा पार्टीलाई नै राम्रो बनाउनुहोस्, नत्र बन्दैन है।
अख्तियारले गर्नुपर्छ नि त भनेर आएर सधैँ भनिराख्ने। ओके, चीनले जे बिआरआई जसरी अगाडि लिएर आइराखेको छ, हामी त्यसमा संलग्न पनि भइराखेका छौँ। तर तपाईँको नै लेखमा अगाडि कुरा आएको छ कि यो जुन यो अभियान छ त्यसलाई रोक्नको निम्ति America, Japan, Australia, even Bharat समेत मिलेर यो इन्डो पेसिफिक रणनीति भनेर अगाडि लिएर आएको अवस्थामा यसमा हामी सन्तुलित ढङ्गले बिचमा कसरी बस्न सक्छौँ त, के छ तपाईँको सिफारिस?
होइन, हामी कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूको गठबन्धन, रणनीतिक, त्यस अर्थमा सामरिक, त्यो खालको कुनै पनि गठबन्धनमा हामी लाग्दैनौँ।
संलग्न हुनु हुँदैन। ओके,
एकले अर्काको विरुद्ध खडा गरिएका कुनै संरचनामा, सङ्गठनमा हामी लाग्दैनौँ। हामी त्यस्ता मामलाहरूबाट असंलग्न रहन्छौँ। हामी अर्काको मामलामा हस्तक्षेप पनि गर्दैनौँ र हाम्रो मामलामा हस्तक्षेप हुने कुनै कुरा स्वीकार पनि गर्दैनौँ। यिनै यिनै कुराहरू जो पञ्चशीलका कुराहरू छन्, यसलाई व्यवहारमा हामीले रहनै पर्छ, नत्र हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता भएको ठाउँमा हामी धेरै नराम्ररी
त्यसमा चाहिँ अडिग र एकदम टिक्न सक्नु पर्यो, फस्न सक्छौँ।
हामी मूल्य चुकाउनुपर्छ।
तर अब जस्तै अगाडि अमेरिकाले नेपाल यो स्ट्रेटेजी को एउटा भाग हो, अभिन्न अङ्ग हो, महत्त्वपूर्ण सदस्य हो भनेर भन्दै गरेको देखियो। अहिले पछि चाहिँ चीनको एउटा विज्ञप्तिमा प्रचण्डजीले होइन हामी त्यहाँ संलग्न छैनौँ भनेर भनेको कुरा आयो। यो चाहिँ पृष्ठभूमिमा हामीहरूले प्रश्न भन्न नसकेको, आफूलाई प्रष्टता साथ उभ्याउन नसकेको यी कुराहरू त हामीले हाम्रो क्रियाकलापबाट कहीँ न कहीँ त्यो लिकेज भएको समस्या देखिएको त बुझ्न सकिन्छ नि, होइन?
होइन, यस्तो छ, जस्तो हामी अलि धेरै पैसा हुन्थ्यो अमेरिकासँग जत्तिकै हामीसँग पैसा हुन्थ्यो भने ए तिमीहरूले हामीले बोल्दै नबोलेको कुरा किन भन्यौ भनेर हामीले तिनीहरूसँग स्पष्टीकरण माग्थ्यौँ।
भन्न सक्ने हैसियत राख्थ्यौँ होला।
हामी गरिब छौँ, म
तर कम्तीमा स्पष्ट त भन्न सकिन्थ्यो नि, विज्ञप्ति जारी गर्न सकिन्थ्यो नि त, खोइ त।
भन्दैछु, त्यो प्रश्न गर्थ्यौँ हामीले। तर हामीले के भन्यौँ भने, हाम्रो फरेन मिनिस्ट्रीले के भन्यो भने कि हामी कुनै पनि त्यस्ता शक्ति गठबन्धनमा छैनौँ भनेर उत्तर दियो। त्यो भनेको उत्तर त्यसैलाई हो
चीनका सन्दर्भमा पनि बीआरआईका सम्बन्धमा पनि हामीले संलग्न हुँदै गर्दा यो आर्थिक समृद्धिका सम्बन्धमा मात्रै हाम्रो संलग्नता हो भन्न प्रष्ट रूपमा सक्नु पर्यो।
पर्यो।
उहाँहरूका सन्दर्भमा पनि उहाँहरूको आर्थिक गतिविधि, विकासका गतिविधि, समृद्धिका कुनै गतिविधि छन् भने हामी त्यसमा संलग्न हुन सक्छौँ। अरू कुरा सैनिक गठबन्धन अथवा रणनीतिक एउटा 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 मोर्चामा हामी संलग्न छैनौँ भन्न सक्नु पर्यो। चीन अगाडि बढ्दैछ, चीनलाई रोक्नको निम्ति अर्को आर्थिक चाहिँ आवरणमा अथवा सैनिक आवरणमा त्यसलाई रोक्न आएको भन्ने कुरा त तपाईँले भन्नुभएको छैन त्यसलाई।
होइन, म बुझ्छु त्यो कुरा, तर म यो कारणले अमेरिकाका सँगका हाम्रा सम्बन्ध, युरोपसँगका हाम्रा सम्बन्ध तोड्नुपर्छ भन्नु फेरि गल्ती हुनेछ।
ओके,
यो कुरा बुझ्ने कुरा हो। यो यस्तो सैनिक गठबन्धन हो, यो विकास योजना हो, यो विकास योजना हाम्रो राष्ट्रका लागि फाइदा छ, यो चाहिँ सैन्य गठबन्धनमा हामी जान हुँदैन। तर उनले यो लिएर आए भनेर उनीसँग चाहिँ पानी बाराबार गर्न पनि हुँदैन। अरू तमाम क्षेत्रहरू छन् सहयोगका, ती क्षेत्रमा हामी सहयोग गर्छौँ। जस्तो चीनको प्रणालीको बारेमा चीनको राजनीति सहयोगात्मक के अरे प्रजातन्त्र लोकतन्त्र भन्छन्, हामी कहाँ प्रतिस्पर्धात्मक लोकतन्त्र छ। हामी यो कुरा मानेर कि हाम्रो लोकतन्त्र प्रतिस्पर्धात्मक छ भन्ने कुरा मानेर हिँडेका छौँ। यसर्थ राजनीतिक व्यवस्थाको हिसाबले हामी फरक छौँ।
अलिकति लुकाउने कुरा पनि हुन्छ। सामान्यतया यो हिस्ट्री हेर्ने हो भने तपाईँले लेखेको लेखमा पनि त्यो देखिन्छ कि रसियाले अमेरिकाको नेटो विरुद्धमा एउटा गठबन्धन खडा गर्दै गर्दाखेरि जुन चाहिँ गठबन्धन खडा गरेको थियो त्यो आर्थिक सहयोगको एउटा एउटा संस्था भने जस्तो गरेर सुरु गरेको थियो
थिएन, त्यो सामरिकै संस्था हो घोषित।
त्यो वार्साको कुरामा।
वार्सा र नेटो ती दुईटै सामरिक ऊहरू।
तर त्योभन्दा अगाडि एउटा council for mutual economic assistance भनेर खडा गरेको थियो नि, त्यसमा पनि भन्दाखेरि त इकोनोमिक चाहिँ एसिस्टेन्सको निम्ति, म्युचुअल एसिस्टेन्सको निम्ति भनेर भन्यो, तर त्यो पनि एउटा त्यो चाहिँ एउटा राजनीतिक र एउटा सामरिक
त्यो कोमेकोन भन्ने भित्र यिनीहरूले आर्थिकै काम गरे, जे सामरिक गर्नुपर्ने थियो त्यो वार्सा प्याक्ट अन्तर्गत गरे।
गरे।
यतापट्टि मार्शल प्लान जे थियो त्यो युरोपमा, युरोप पुनरुत्थानको कार्यक्रम अमेरिकीहरूको नेतृत्वमा त्यो आर्थिकै कार्यक्रम थियो। त्यसका पछाडि स्वभावैले अमेरिकी राजनीति, अमेरिकाका कतिपय इन्ट्रेस्टहरू आयो होलान्, आउँछन्, त्यो स्वाभाविक हो। त्यसमा उनीहरू कति कसरी बचे, हामी भोलि हाम्रो त्यस्तै हुँदा कसरी बच्छौँ, यो कुरा अर्को कुरा हो। तर त्यहाँ नेटो बन्यो होइन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भनेर त्यो सामरिकै बन्यो
त्यहाँ पनि कुरा गर्दाखेरि इकोनोमिक एसिस्टेन्सका कुरा गर्ने, अहिले चीनले पनि बीआरआईमा इकोनोमिक कुरा नै बढी अगाडि ल्याएको छ, त्यसमा राजनीति छ भन्ने शङ्का पश्चिमको छ। र मूलत तपाईँले नै मानेअनुसार र सबैले बुझेको कुरा के हो भने विश्व बजारमा आफ्नो कब्जा जमाउनुको निम्ति एउटा विशेष केन्द्र सत्ता शक्तिसहित आउन खोजिरहेको छ चीन, त्यसलाई आफ्नो वर्चस्व हट्छ कि भन्ने डरले पश्चिमले त्यसलाई रोक्न खोजेको छ। कुरा त क्लियर छ नि, होइन? त्यसमा हामी कतैपट्टि प्रष्ट रूपमा हामीले आफूलाई क्लियर नगरिकन हामी यता नजिक भयौँ भन्ने देखाउने बित्तिकैमा अर्कोले हामीलाई अप्ठ्यारो पार्छ, त्यो पनि क्लियर छ। त्यसबाट जोगिन जरुरी छ, त्यसमा सन्तुलन कायम गर्न जरुरी छ।
होइन। फेरि पनि यो कुरा क्लियर होस्, इन्डो प्यासिफिक र बीआरआई फरक कुरा हुन्। इन्डो प्यासिफिक स्ट्राटेजी मिलिट्री के अरे त्यहाँको रक्षा मन्त्रालयको योजना हो। यो बीआरआई भनेको प्योरली आर्थिक कुरा हो, यो विकाससँग सम्बन्धित छ। यस्ता तमाम अन्तर्राष्ट्रिय, हामी वर्ल्ड ब्याङ्कमा सम्बन्धित छौँ, यो एक हिसाबले वर्ल्ड ब्याङ्कभन्दा अझ सजिलो कुरा हो। यिनको प्रावधान हेर्नुहुन्छ भने वर्ल्ड ब्याङ्कका भन्दा अझ सजिलो कुरा हो। वर्ल्ड ब्याङ्कमा बरु त्यसको बनोटको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ अमेरिकाले त्यसको अध्यक्ष हुन्छ, यसको त त्यस्तो पनि छैन।
तर अब चीनले लगानी गरेको ठाउँमा कतिपय देशहरू टाट पल्टिने परिस्थितिमा पुगेका छन् भन्ने पनि त छ नि।
दुईटै कुरा छ, दुईटा कुरा छ। एउटा श्रीलङ्काको हम्बानटोटा भन्ने बन्दरगाहलाई लिएर विवाद आयो, त्यस पछाडि कैयन अमेरिकनहरूले यसमा रिसर्च गरेका छन् र आजसम्म यो बीआरआई अन्तर्गत भनिएका प्रोजेक्टहरूमध्ये चीनका सयौं प्रोजेक्टहरूमध्ये यो मात्रै विवादित हो, नत्र अरूमा विवाद छैन भनेर अहिले त्यसपछि अमेरिकनहरूकै तमाम स्टडीहरू आइसकेका छन्।
ठिक छ। अब अलिकति चाहिँ अब यो अस्तिको प्रशिक्षणसँग सम्बद्ध भएर तपाईँहरूलाई लागेका केही आशंकाका बारेमा तपाईँले क्लियर त गर्नुभयो, तैपनि त्यसबाट नेपालको अहिले जुन राजनीतिक अवस्था छ, तपाईँहरूको दुई तिहाई झन्डै समर्थनको सरकार छ, यो अवस्थामा तपाईँहरूलाई आरोप पनि के लागिरहेछ भने अलिकति बढ्दा अटोक्रेटिक ढङ्गले सरकार सञ्चालन हुन थाल्यो, त्यहाँ गतिविधि हुन थाल्यो भन्ने एकातिर आरोप छ। अर्कोतिर तपाईँहरूले चीनसँगको चाहिँ विचार आदान प्रदान र त्योसँग कहीँ न कहीँ सान्निध्यता र सम्बन्ध राख्न थालेपछि अझ बढ्दा तपाईँहरूको एउटा के कस्तो भने एउटा निरङ्कुशता त्यो गतिविधिहरू बढ्छ अथवा काङ्ग्रेसको भनाइमा भन्यो भने अधिनायकवादी चरित्र बढ्छ भन्ने आशंकाको बारेमा तपाईँ के भन्नुहुन्छ?
हैन, अब काङ्ग्रेसले नेकपाले लोकतान्त्रिक बाटो छोड्छ कि भन्ने कोही आशंका छ भने त्यो जायज हो, हामीले बताउनुपर्छ।
ओके,
छोड्छ भनेर विश्वास गर्दैन, किनभने हामी लोकतान्त्रिक हो, यो पार्टी अब यो कम्युनिस्ट रहेन भनेर भोट मागे होइन। उहाँहरूले पहिला हाम्रो विरुद्धमा भोट माग्दाखेरि यो कम्युनिस्टै होइन, यो लोकतान्त्रिक हामी जस्तै पार्टी हो, यस्तो पार्टी त हामी आफै छौँ, उसलाई किन भोट दिन्छौ भनेर उहाँहरूले कहिले यो पोलिटिक्स मात्रै हो, कहिले के कुरा गर्नुहुन्छ कहिले के।
चीनको मोडेलबाट प्रभावित भएर तपाईँहरूले पनि त्यस्तै खालको एक्सर्साइज गर्न सक्ने सम्भाव्यता त अगाडि
चीनको मोडल हामी कहाँ लागू हुँदैन, 1 2 3 लागू हुँदैन, यो सम्भव छैन, यो सम्भवै छैन, सम्भवै छैन।
कुनै हालतमा तपाईँहरू अगाडि जानुहुन्न, त्यतातर्फ तपाईँहरू जानुहुन्न, तपाईँहरू जाने सोच पनि छैन, सोच पनि छ कि छैन?
त्यसमा कसैले सोच्यो भनेदेखि त्यो
भूराजनीतिक अवस्थाले कि तपाईँहरूको सोचको हिसाबले?
होइन। हाम्रो कमिटमेन्टको हिसाबले हामी प्रतिस्पर्धात्मक राजनीतिको कुरा गर्दैछु मैले चाहिँ।
ओके ओके,
हाम्रो विकासको अवस्था, हाम्रो सामाजिक अवस्था, त्यो 94% हानहरू भएको एउटा मुलुक हो। हामी त यत्रो बहुलतायुक्त चाहिँ समाज हौँ, हाम्रा अनेक विविधताहरू छन्, यो सबैलाई बचाउँदै प्रतिस्पर्धायुक्त बहुलतायुक्त यो बाटोबाट हामी जाने हो। हाम्रो विकासको बाटो यही हो, नेपालको निधारमा यही लेखिया छ। योभन्दा यताउता गयौँ भने हामीले मुलुकलाई
शङ्का गर्नुपर्ने छैन, केवल यो राजनीति मात्रै हो भन्ने कुरा।
अलि होइन न, फेरि यति मात्रै ए राजनीति मात्रै हो, काङ्ग्रेसले राजनीति मात्रै गर्यो पनि नभनौँ। केही आशंका गरेको छ भने हामीले त्यसलाई समाधान गर्नुपर्छ।
ओके ओके
एउटा जिम्मेवार पार्टीको हिसाबले ए खालि हामीले पनि पोलिटिक्स, अरूले पोलिटिक्स गरिदियो भनेर हामीले पनि पोलिटिक्स मात्रै गर्न हुँदैन।
ओके। अब प्रधानमन्त्रीले कतिपय सन्दर्भहरूमा तपाईँको पार्टीकै चाहिँ कतिपय नेताहरूले गरेको गतिविधिका सन्दर्भमा अलिक बढ्ता डिफेन्सिभ हुनुभयो, कतिपयलाई कारवाही गर्नुपर्ने, कतिपय विवादमा अनुसन्धान गर्नुपर्ने, त्यसलाई जनताको बिचमा चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले त्यसलाई क्लियर गर्नुपर्नेमा त्यो नगरेर अलिकति बढ्ता डिफेन्ड गर्न थाल्नुभयो। कतिपय मान्छेहरूले त्यसरी प्रोत्साहित भएर भ्रष्टाचार गर्ने, अगुत सम्पत्ति आर्जन गर्ने, पार्टीमा पनि बढ्ता वर्चस्व देखाउन खोज्ने गलत ढङ्गबाट त्यो देखियो। त्यो त्यसका सन्दर्भमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब यो हाम्रो सरकार सञ्चालनको बारेमा, पार्टी सञ्चालनको बारेमा कुराहरू उठेका छन्। बाहिर जति उठेका छन् त्योभन्दा बढी भित्र उठेका छन् र त्यो स्वभावैले त्यो हाम्रो मुद्दा अझै बढी मुद्दा हो, सबैको मुद्दा हो। किनभने देशको प्राइम मिनिस्टर हो, उसले राम्रो गरेन भनेदेखि त यो त नागरिकको पनि त प्राइम मिनिस्टर हो, तर हाम्रो त अध्यक्ष पनि हो, आफ्नै अध्यक्ष हो पार्टीको। त्यसो गर्दाखेरि यो हाम्रो अलिक बढी सरोकारको विषय हो। यो बिचमा अलिकति हाम्रो सरकार, पार्टी गतिविधि, कामहरू अल्मलियौँ, हामी अल्मलिएका हौँ। त्यसमा हामीले भनिदिनुपर्छ, यसमा हामीले माफी माग्नुपर्छ। यसमा हामी अनावश्यक हामी भित्रका कचिङ्गलले मुलुकले अलि मूल्य चुकाउनु पर्यो है, यसका लागि हामीले क्षमा माग्नुपर्छ। अब हामी समेलिनुपर्छ र जनता हामीले गरेको कबुल अनुसार जनताको अनुमोदन जुन विश्वासले भयो त्यसलाई हामीले पुरा गर्नुपर्छ।
जनताका
ढिलो होला, अझ छिटो गरेर हामीले अथवा अहिलेसम्म ढिलो भयो होला, कमी भयो होला हामीसँग, तर अब हामीले राम्ररी जानुपर्छ भनेर सङ्कल्प गर्ने बाहेक त हामीसँग केही पनि छैन बाँकी।
कतिपय अलिकति विवादित छवि भएका मान्छेहरूलाई डिफेन्ड गर्ने कुराहरू जे भइराखेको छ नि, र कतिपयलाई आरोप छ भने त्यसलाई छानबिन गर्नुपर्नेमा त्यसलाई अलिकति डिफेन्ड गर्ने जे जे गरिराख्नु भएको छ र कामका सम्बन्धमा पनि काम भएको जनताले अनुभूत गरेका छैन, जनजीवनमा केही प्रभाव छैन, परिवर्तन छैन, तर गरिराखेको छु।
विरोधीहरूले भनिराखेका हो भन्ने टाइपले जसरी प्रस्तुत हुनुभएको छ त्यो चाहिँ ठिकै भन्ने लाग्छ
जनतालाई हामीले जे हो त्यही अझै राम्ररी बताउन सकेका छैनौँ। त्यो बताउन नसक्नुका पछाडि हामीले पार्टीलाई नै त्यस हिसाबले आजका समस्या, चुनौती होइन, हाम्रा सम्भावना त्यसमा प्रशिक्षित गरेर एक ठाउँमा उभ्याउन सकेका छैनौँ। त्यो हाम्रो कमी हो।
अथवा कामै राम्रो गर्न सकेका छैनौँ भन्ने कुरा रियलाइज गर्नु पर्यो।
त्यसबाट त धेरै कुरा निक्लने भयो नि त। पार्टीमा हामीले त्यसरी चलाउन नसकेपछि त्यसका अरू अरू परिणामहरू हुने भए, त्यो देखिएको मात्रै हो।
ओके,
जब हामीले यो ठिकठाक पार्छौँ त्यस पछाडि हामी धेरै राम्ररी अगाडि जान्छौँ।
अब जस्तै कि तपाईँको पार्टीको महासचिवलाई जे आरोप लाग्यो नि यो बालुवाटार जग्गा प्रकरणमा, त्यसमा चाहिँ छानबिन पार्टीकै तहबाट हुनुपर्थ्यो या पर्थेन र त्यसलाई अझ त्यसलाई हामीले यसो गऱ्यौँ यो यस्तो हो भनेर जनताको बिचमा क्लियर गर्नु पर्थ्यो कि पर्थेन, तपाईँलाई चाहिँ के लाग्छ?
हो, यो चाहिँ उहाँले र हामीले दिनु पर्थ्यो, हामीले त्यो गर्न सकेका छैनौँ। पार्टीले संस्थागत रूपमा यस्तो विषयमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ। तर यो कुरा मैले बाटोमा बोलेर समाधान हुँदैन। यो कुरा मेरो पार्टी मेरो हो, मैले यो कुरा मेरो पार्टीको बैठकमा जहाँबाट यसमाथि छानबिन होला, निर्णय जे होला त्यो निर्णय हुन्छ।
तपाईँको पार्टीको फोरममा पनि त उठ्नै उठ्दैन।
त्यो निर्णय गर्ने ठाउँमा एउटा ठाउँमा म पनि छु, त्यसर्थ म त्यहीँ नै यो कुरा उठाउँछु। किनभने म समाधानमुखी भएर सोच्दा म तपाईँसँग यति मात्रै भन्छु कि यो कुरा हाम्रो पार्टीले महासचिव जतिको मान्छेमाथि लागेको मामला यो दुनियाँका सामने भन्नु पर्थ्यो। यो कुरा आउने बैठकमा म राख्छु।
हामीले हाम्रा नेताहरूलाई ठाउँमा पुर्यायौँ, विश्वास गऱ्यौँ, अहिले तपाईँ काम गर्ने ठाउँमा हुनुहुन्छ होइन। हामीले वादका नाममा विभिन्न विवाद गऱ्यौँ, पार्टी को हुने भन्ने बारेमा विवाद गऱ्यौँ होला, तर अहिले तपाईँ काम गरेर देखाउने ठाउँमा हुनुहुन्छ। काम गर्न सके नसकेको आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ आफूले सम्पत्ति आर्जन गर्ने, पोजिसन आर्जन गर्ने, त्यसलाई कब्जामा राखिराख्ने प्रयत्नका निम्ति अदालतलाई पनि प्रभावित पार्ने, अख्तियारलाई पनि प्रभावित पार्ने, अरू सबै परिबन्ध चाहिँ आफ्नो अनुकूल एउटा सम्राटको जस्तो बन्ने प्रयत्नका निम्ति जे जे गरिएको छ भनेर तपाईँले व्याख्या गरिरहनु भएको छ, यो चाहिँ यसको रियल सिनेरियो के हो र अब यसबाट मुक्ति हुने उपाय के, अन्तिममा निष्कर्षसहित प्लिज।
यस्तो छ, काशी जाने बाटो हिँडेपछि जोसुकै काशी पुग्छ, जुनसुकै जातको पुग्छ, जुनसुकै राष्ट्रियताको पुग्छ,
कुदी जाने बाटो गयो भने
उतै पुग्ने हो। त्यसो गर्दा हामीले यो बिचमा कमरेड ओली मात्रै होइन, कमरेड ओलीले एक्लै हिँड्ने जुन बाटो हिँड्नुभयो त्यो गलत थियो भन्ने हो। मेरो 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 जस्ट यति मात्रै हो। व्यक्तिगत रूपमा मेरो असाध्य सम्मानित मेरो लिडर हो, मेरो असहमति त्यो कुरामा हो। यो कुरा म अहिले पनि भन्छु कि एक्लै चलेर हुँदैन। समाजवाद ल्याउने त झन् सामूहिकै हो, देशकै विकास, त्यो समाजवादको त कुरा छोडिदिनुहोस्, यो त सबैको राज्य हो, यो सबै नेपालीको राज्य हो, यो सबैको हो भने हामी भित्रै पनि सबैको हुन सकेनौँ भने बाहिर कसरी सबैको हुन्छ यो कुरा भन्ने प्रश्नबाट यो कोणबाट हामीले प्रश्न उठाएका छौँ।
त्यो मात्रै होइन। ओके,
प्राइम मिनिस्टरले यो कुरामा पहिले जस्तो छैन, यो विषयमा मैले दुईचोटि भेटेको छु लामो समयपछि, उहाँले यो कुरा सुन्नु भएको छ र अब एउटा राजनीतिक हिसाबले नै सबै समस्यालाई समाधान गर्दै कसरी एउटा अगाडि जाने भनेर रोडम्याप ल्याउनुहोस् भनेको छौँ हामीले। उहाँ ल्याउँछु भन्नुभएको छ, म त्यसका प्रति विश्वस्त छु।
अब गलत मान्छे प्रोत्साहित हुने अथवा पुरस्कृत हुने, सही मान्छेहरू कर्नरमा पुग्ने जे निरन्तर छ, त्यसमा कतै कतै हामीले संरचनागत रूपमै पनि बदमासलाई संरक्षण गर्ने खालको संरचना हामीले कता कता तयार त गर्न थालेका छैनौँ।
त्यो तोडिन्छ, त्यो तोडिन्छ। हामी हिँड्ने बाटो ठिक पार्यौँ भने नि, जब हामी आफै ठिक ठाउँमा हिँड्न थाल्छौँ, हरेक कुरा म माथि प्रश्न उठाउनका लागि म तपाईँलाई आह्वान गर्छु कि म माथि प्रश्न उठाउनुहोस् भनेर म तपाईँसँग खडा भएँ भने जुन दिन खडा हुन्छु नि, सुधार त्यहाँबाट सुरु हुन्छ।
ठिक हो, ठिक हो। तर अब नेताहरूले आफै सुध्रिएको, सुध्रिन चाहेको जस्तो एपियरेन्स देखिन्छ,
म त्यो विषयमा अलि लामो केही भन्दिनँ। हाम्रो प्राइम मिनिस्टरले यस विषयमा पुनर्विचार गर्दै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
भएन भनेदेखि चाहिँ अहिले जे मान्छेमा निराशा छ त्यो कन्टिन्युस हुन्छ र त्यसले चाहिँ एउटा
स्वभावैले हामीले आफ्नो ऐतिहासिक दायित्व बिर्सनेछौँ, हामी चुक्नेछौँ, हामी असफल हुनेछौँ, प्रष्टै छ। यसर्थ त्यो दुर्दशा, हाम्रो त्यो दुर्दशा, यो मुलुकका हाम्रो त्यो दुर्दशा हामीले मात्रै मूल्य चुकाउँदैनौँ, यो मुलुकले मूल्य चुकाउनुपर्छ।
या गर या मर त्यो अवस्थामा को बिचमा चाहिँ हामी
त्यो कारणले पनि हामीले यसलाई छिटै समेल्नुपर्छ भन्ने लाग्छ मलाई।
गर या मर दुईटाको दोसानमा।
हामीसँग त्यही बाटो छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।